सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिकता ल्याउने माओवादी केन्द्र, त्यसको नेतृत्व गर्ने र अरू एउटै हो। पहिलो सरकार हुँदा मध्य पहाडी लोकमार्गदेखि गरिब किसानको ऋण मुक्त गर्ने माओवादी सरकार र कांग्रेस एमालेको भ्रष्टाचार गर्ने सरकार उस्तै हो। दोस्रो पटक निर्वाचनतिर देशलाई लगेर संविधान कार्यान्वयन गर्न नेतृत्व गर्ने माओवादी, लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने माओवादी र अँध्यारोमा नेपालीलाई राख्ने कांग्रेस एमाले एउटै हो। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन लिएर आएर लागू गर्न खोज्ने, विद्यालय शिक्षा विधेयक दर्ता गराउने माओवादी र त्यसलाई रोक्ने कांग्रेस एमाले एउटै हो। यो दृष्टि सजाउन जरुरी छ। बिल्कुल फरक छ, पृष्ठभूमि फरक छ, विरासत फरक छ, एजेन्डा फरक छ।
तपाईँलाई एमाले र कांग्रेस अलिकति तुलना गर्ने बित्तिकै तपाईँको आवेश चाहिँ अलिकति पार चढ्ने रहेछ क्या है, देख्नुभयो नि?
कहिले अब नभएको कुरा भनेपछि त।
खैर ठिक छ।